नमस्कार, तपाईलाई स्वागत छ नयाँ दृष्टि.कमको अफिसियल युट्युब च्यानलमा। आज हामी चर्चा गर्नेछौँ सन्दीपको आइपिएल यात्राको बारेमा। विश्वचर्चित इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट खेल्ने पहिलो नेपाली खेलाडी बनेर इतिहास रचेका सन्दीप लामिछानेले आफ्नो पहिलो सहभागितामा नै सफल बनाउन सकेका छन् र यस पछाडिको सम्भावनाको ढोका पनि खोलेका छन्। जारी आइपिएलमा दिल्ली डेयर डेभिल्समा आबद्ध भएर पछिल्ला 3 खेल मात्र खेल्ने अवसर पाएका 17 वर्षीय सन्दीपले तीनवटै खेलमा विकेट लिएर आफ्नो सनसनीपूर्ण खेल प्रदर्शन गरेका थिए। अघिल्लो दुई खेलमा एक एक विकेट लिएका सन्दीपले आइतबार खेलिएको मुम्बई इन्डियन्स विरुद्धको खेलमा भने उत्कृष्ट प्रदर्शन गर्दै 3 विकेट लिएका थिए। सन्दीपले 3 खेलमा उत्कृष्ट प्रदर्शन गर्दै अघिल्लो खेलमा आफूलाई नखेलाएकोमा दिल्लीका पदाधिकारी, कप्तान, सहकर्मी र समर्थकले चुकचुकाउनु पर्ने वातावरण सिर्जना गरिदिएका छन्। सन्दीपको क्षमतासँग अपरिचित दिल्लीले अघिल्लो 11 खेलमा उनलाई मैदानमा उतारेन। टोली प्लेअफ चरणमा नपुग्ने निश्चित भइसकेपछि रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको 12औं खेलमा मात्र दिल्लीले सन्दीपलाई अवसर दिएको थियो। तर आफूलाई अवसर दिएको पहिलो खेलमै सन्दीपले बेङ्गलोरका ओपनर ब्याट्सम्यान पार्थिव पाटिललाई 6 रनको व्यक्तिगत स्कोरमा एलबिडब्लुको धरापमा पारेर चर्चा बटुले। आइपिएलमा नेपाली खेलाडीले लिएको यो नै पहिलो विकेट बन्न पुग्यो। उक्त खेलमा उनले 4 ओभर बलिङ गर्दै 25 रन खर्चिएका थिए। त्यसपछि टोलीको विश्वासमा खरो ओर्लिएका सन्दीपले भारतीय क्रिकेट टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीको नेतृत्वमा रहेको चेन्नई सुपर किङ्स विरुद्धको खेलमा पनि अवसर पाए। उनले आफ्नो दोस्रो खेलमा पनि चेन्नईका अनुभवी खेलाडी सुरेश रैनालाई 15 रनको विकेट लिएर आफूलाई कमजोर नआँक्न विश्व क्रिकेटमा स्थापित ब्याट्सम्यानलाई समेत गतिलो सन्देश दिए। उक्त खेलमा सन्दीपले 4 ओभर बलिङ गर्दै 21 रन खर्चिएका थिए। अघिल्लो दुई खेलमा उत्कृष्ट प्रदर्शन गरेका कारण आइतबार मुम्बई विरुद्धको खेलमा भने उनलाई ओपनिङ बलरकै रूपमा अवसर दियो। अघिल्ला दुई खेलको अनुभवले आत्मविश्वास बलियो बनाएका सन्दीपले आफ्नो पहिलो ओभरको चौथो बलमै मुम्बईका ओपनर ब्याट्सम्यान सूर्यकुमार यादवलाई 12 रनमै विजय शङ्करद्वारा क्याच आउट गराइदिए। पहिलो ओभरमै विकेट गुमाएपछि प्ले अफ चरणमा पुग्ने खेल जित्नै पर्ने अप्ठ्यारो अवस्थामा रहेको मुम्बईलाई दबावमा खेल्नु परेको थियो। त्यसपछि सन्दीपले आफ्नो दोस्रो ओभरको पहिलो बलमै क्यारेबियन ब्याट्सम्यान काइरन पोलार्डलाई 7 रनमै ट्रेन्ट बोल्टद्वारा क्याच गराइदिए। दोस्रो ओभरको चौथो बलमा उनले क्रुनाल पाण्ड्यालाई 4 रनमै टोयोटाद्वारा क्याच आउट गराइदिए र यसैसँगै उनले जारी आइपिएलमा आफ्नो विकेट सङ्ख्या 5 पुर्याएका छन्। 3 विकेट लिए पनि उक्त खेलमा सन्दीपले केही महँगा साबित भए। उनले 4 ओभरमा 36 रन खर्चिनु पर्यो। त्यसैले उनी म्यान अफ the match पुरस्कारमा अमित मिश्रसँग चुक्न पुगे। अमितले 4 ओभरमा केवल 19 रन खर्चिएर 3 विकेट लिएका थिए। उक्त खेलमा दिल्लीसँग 11 रनले पराजित भएपछि मुम्बईको प्ले अफ चरणमा पुग्ने सम्भावना पनि समाप्त भएको छ। 8 टोली सहभागी जारी आइपिएलमा दिल्ली 14 खेलबाट 10 अङ्क बटुल्दै सबैभन्दा तल 8औं स्थानमा रह्यो। यसैगरी सनराइज हैदराबाद, चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स प्लेअफ चरणमा पुगिसकेका छन् भने प्लेअफमा पुग्ने एउटा टोलीको टुङ्गो लाग्न बाँकी छ। तपाईलाई सन्दीपको खेल कस्तो लाग्यो जारी आइपिएलमा? तपाईँको आफ्नो विचार हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै यो भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ अनि सेयर गर्न सक्नुहुन्छ र हामीलाई यसै हौसला प्रदान गर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै साथमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाई समक्ष नोटिफिकेसनको रूपमा आउन सकोस्। हस्त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।